नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपतिसँग बुडापेस्टमा तय भएको भेटवार्ता रद्द भए लगतै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वको सबैभन्दा विनाशक 9M730 Burevestnik nuclear cruise मिसाइलको सफल परीक्षण गरेर विश्वमै तरंग ल्याएका छन्। यो मिसाइल परमाणु ऊर्जाबाट सञ्चालन हुन्छ। क्रेमलिनले यो मिसाइलको सफल परीक्षण भएको भन्दै एक भिडियो पनि जारी गरेको छ। रिपोर्टका अनुसार यो मिसाइलले 14,000 किलोमिटरको दूरी तय गरेको छ र करिब 15 घण्टासम्म हावामा रहेको छ। यो एक असीमित क्षमता हो, अर्थात् यो मिसाइल थाक्दैन। एसोसिएट प्रेसको रिपोर्टमा रुसी अधिकारीलाई उद्धृत गर्दै भनिएको छ कि यसको सीमा छैन। क्रेमलिनका तर्फबाट जारी एक बयानमा पुटिनले यो मिसाइललाई एक अद्भुत हतियार भनेका छन्, जुन विश्वमा अरू कसैसँग छैन। पुटिनले यो प्रोजेक्टलाई लिएर पुराना कुरा पनि सम्झिए। उनले भने, एक समय यस्तो थियो जब रुसी वैज्ञानिकहरूले उनीसँग भनेका थिए कि यस्तो प्रविधि र त्यसमा काम गर्न सम्भव छैन, तर आज उनीहरूले परमाणु ऊर्जाबाट चल्ने क्रुज मिसाइलको सफल परीक्षण गरेका छन्, पुटिनले भने। रुसी भाषामा बुरेवेस्टनिकको अर्थ हुन्छ आँधी वा तुफान पक्षी। यो मिसाइलका बारेमा विश्वभरका रक्षाविदहरूको एउटै राय छ कि यो मिसाइलले सामरिक सन्तुलनको परिभाषालाई बदलिदिनेछ। नेटोले यो मिसाइललाई SSC-X9 Skyfall नाम दिएको छ। वास्तवमा बुरेवेस्टनिक एक जमिनबाट हान्ने लो फ्लाइङ न्युक्लियर पावरबाट चल्ने क्रुज मिसाइल हो, जसले न्युक्लियर वारहेड लैजान सक्छ। यो क्रुज मिसाइलको विशेषता भनेकै यसलाई इन्टरसेप्ट गर्न अत्यन्त मुस्किल हुन्छ। पारम्परिक मिसाइल जुन अहिले विश्वमा रहेका छन् तिनको एक रेन्ज हुन्छ, जस्तो कि कुनै मिसाइलको रेन्ज 400 किलोमिटर, कुनैको 500 किलोमिटर वा 5000 किलोमिटर। तर बुरेवेस्टनिकको सबैभन्दा ठूलो विशेषता भनेको यसको कुनै रेन्ज नै छैन। यसमा न्युक्लियर रिएक्टर लगाइएको छ, जसले यसलाई लगातार असीमित ऊर्जा प्रदान गर्छ र यसको रेन्ज पनि त्यसका कारण असीमित हुन जान्छ। रिपोर्ट्समा भनिएको छ कि यो क्षेप्यास्त्र 20,000 किलोमिटरसम्म एक पटकमा लगातार उडान भर्न सक्छ र कैयौं दिनसम्म लगातार हावामा नै रहन सक्छ। यसको अलावा यसको सबैभन्दा खतरनाक कुरा भनेको यो जमिनबाट 50 देखि 100 मिटरको उचाइमा मात्रै पनि उडान भर्न सक्छ, जसले गर्दा यसलाई कुनै पनि रडारका लागि ट्र्याक गर्न करिब करिब असम्भव नै हुन्छ। सन् 2019मा रुसका चर्चित डिफेन्स एनालिस्ट एलेक्सी लियोन्कोभले लेखेका थिए कि यो मिसाइलको प्रयोग अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल हमलाको सुरुवाती हमलाहरूपछि दुश्मनका बचे कुचका संरचनाहरूलाई नष्ट गर्नका लागि प्रयोग गरिनेछ। उनले भनेका थिए कि बुरेवेस्टनिकको प्रयोग बचेका कमान्ड पोस्ट, सैन्य ठेगानाहरू, कारखानाहरू र बिजुलीका संयन्त्रहरूलाई नष्ट गर्नका लागि प्रयोग गरिनेछ। उनका अनुसार यो मिसाइलले आक्रामक देशहरूलाई पाषाण युगमा धकेलिदिनेछ र उनीहरूको सैन्य र नागरिक संरचनाहरूलाई पूर्ण रूपमा नष्ट गरिदिनेछ। हुन त यो मिसाइललाई बनाउन पनि सजिलो रहेन। सन् 2019मा एक टेस्टका क्रममा भयानक धमाका भएको थियो, जसमा 5 रुसी परमाणु वैज्ञानिकहरूको ज्यान गएको थियो। यसको अलावा व्हाइट सी क्षेत्रमा रेडिएसन फैलिएको थियो। अमेरिकी गुप्तचर एजेन्सीहरूको भनाइ छ कि त्यो दुर्घटना यसै मिसाइलसँग जोडिएको थियो। बीबीसीको रिपोर्टका अनुसार सन् 2016 देखि अहिलेसम्म 13 परीक्षणहरूमा खालि 2वटा मात्रै आंशिक रूपमा सफल भएका थिए। अहिले भने पूर्ण सफल भएको दावी गरिएको छ। अहिले नै त बुरेवेस्टनिक न्युक्लियर क्रुज मिसाइलको तैनाथी कतै गरिएको छैन, तर रुसी राष्ट्रपतिले सेनालाई यो मिसाइलको अन्तिम टेस्ट र डिप्लोयमेन्ट इन्फ्रास्ट्रक्चर तयार गर्नका लागि आदेश दिएका छन्। यसमा अमेरिकी एक्सपर्टले यो मिसाइललाई रुसले भोलोग्दा 20 नामक एक रुसी ठेगानामा तैनात गर्न सक्ने आशंका गरेका छन्, जुन मस्को उत्तरमा लगभग 475 किलोमिटरको दूरीमा छ र परमाणु वारहेड भण्डारका लागि पनि यो ठाउँ परिचित छ। अगस्त 2024 का तस्बिरहरूमा त्यहाँ 9 लन्च प्याड्स बनिरहेको देखिएको थियो। एक्सपर्ट्सको भनाइ छ कि यो मिसाइलको तैनाथीका साथै रुससँग इन्टरकन्टिनेन्टल स्टेल्थ स्ट्राइकको क्षमता पनि हुनेछ र यसका माध्यमले रुसले विश्वको कुनै पनि भागमा परमाणु हमला गर्न सक्छ। यता युक्रेन युद्धलाई लिएर रुस र अमेरिका बीच के अब कूटनीति समाप्त भएको हो भन्ने प्रश्न पनि गर्न थालिएको छ। यद्यपि सार्वजनिक रूपमा व्हाइट हाउसले त्यसो होइन भनेर जोड दिइरहेको छ, तर बुडापेस्ट शिखर सम्मेलन हालका लागि स्थगित गरिएको छ। अधिकारीहरू ट्रम्पले भविष्यमा पुटिनसँग भेट गर्ने सम्भावनालाई यदि यसले नतिजा दिन सक्छ भने अस्वीकार नगरेको पनि बताउँछन्। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले भनिन्, राष्ट्रपति र सम्पूर्ण प्रशासनले एक दिन त्यो फेरि हुन सक्ने आशा गरेको जस्तो मलाई लाग्छ, तर हामी के सुनिश्चित गर्न चाहन्छौँ भने त्यो बैठकबाट एक ठोस सकारात्मक नतिजा आओस् र यो राष्ट्रपतिको समयको राम्रो उपयोग होस्। विदेश मन्त्री मार्को रुबियोले बुधबार राति पत्रकारहरूसँग कुरा गर्दै प्रतिबन्धहरूले मस्कोलाई वार्ताको टेबलमा धकेल्ने उनीहरूको मुख्य लक्ष्य परिवर्तन नगरेको बताए। हामी अझै पनि रुसीहरूसँग भेट्न चाहन्छौँ। राष्ट्रपतिले महिनौदेखि बारम्बार यदि हामीले शान्ति सम्झौतामा प्रगति गरेनौँ भने कुनै न कुनै बिन्दुमा उनले केही गर्नुपर्ने बताउँदै आएका छन्। आज उनले केही गर्ने निर्णय गरेको दिन थियो। यता जेलेन्स्कीले भूमि त्याग गर्नुपर्ने विषयलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन् र ब्रसेल्समा युरोपेली नेताहरूलाई युक्रेनले रुसको अस्थायी रूपमा कब्जा गरिएको कुनै पनि क्षेत्र नछोड्ने बताए। उनले भने, एक युद्धविराम अझै सम्भव छ। हामी सबैलाई युद्धविराम चाहिन्छ, तर हामीलाई रुसमाथि थप दबाव पनि चाहिन्छ। त्यो दबाव अब वासिङटनबाट मात्र नभई युरोपबाट पनि आइरहेको छ। युरोपेली संघका नेताहरू 225 अर्ब डलरभन्दा बढी जमेको रुसी सम्पत्तिलाई युक्रेनको युद्ध प्रयासका लागि आर्थिक सहयोग गर्न पुनर्निर्देशित गर्ने योजनामा काम गरिरहेका छन्। यद्यपि ती सम्पत्तिहरूको एक महत्त्वपूर्ण हिस्सा भएको बेल्जियमले यदि योजना एकतर्फी रूपमा अगाडि बढ्यो भने रुसको प्रतिशोधात्मक जोखिमहरू बढ्ने बारेमा चिन्ता उठाएको छ। यसका साथै ट्रम्पका केही पहिलेका अडानहरूले युक्रेनका युरोपेली समर्थकहरूलाई विचलित पारेको छ। जेलेन्स्कीले भूमिको बदलामा शान्तिमा विचार गर्नुपर्छ भन्ने ट्रम्पको सुझावलाई युक्रेनको शुभेच्छुकहरूको गठबन्धन भनिने 30 भन्दा बढी युरोपेली राष्ट्रहरूको समूहले अस्वीकार गरेको छ। यसले कब्जा गरेको भूमिलाई वैधानिकता दिएर रुसी कब्जालाई पुरस्कार दिने कदम भन्दै कडा प्रतिरोध पनि गरेको छ। क्रेमलिनले अमेरिकी र युरोपेली प्रतिबन्धहरूलाई वार्ताको उपकरणको रूपमा होइन तर उत्तेजनाको रूपमा हेरेको स्पष्ट पारेको छ। पुटिनले युक्रेनलाई लामो दूरीको हमला क्षमता उपलब्ध गराउन कुनै पनि कदमको विरुद्धमा चेतावनी दिएका छन्। उनले भने, यदि त्यस्ता हतियारहरू रुसी क्षेत्रमा आक्रमण गर्न प्रयोग गरिए जवाफ धेरै गम्भीर हुनेछ। रुसले ती प्रतिबन्धहरूलाई पछि हट्ने कारणको रूपमा हेरेको कुनै संकेत छैन। डब्लिन सिटी युनिभर्सिटीका राजनैतिक वैज्ञानिक प्रोफेसर डोनचा ओ बेचाइनले युरो न्युजसँग कुरा गर्दै भने, पुटिनले जब आफूलाई भूमि वा शक्ति गुमाउने खतरा हुन्छ भन्ने विश्वास गर्छन् तब मात्र युद्धविराम वा वार्तालाई विचार गर्नेछन्। तबसम्म मस्को युद्धको मैदानमा आफ्ना उपलब्धिहरू झल्काउने सम्झौताको लागि अडिग रहनेछ, चाहे त्यो जतिसुकै सानो किन नहोस्। ओ बेचाइनले रुसका बाह्य समर्थकहरूको भूमिकालाई पनि उल्लेख गर्दै भने, उत्तर कोरियाले दशौं हजार सेना तैनात गरेको छ र सम्पूर्ण इयुले युक्रेनलाई उपलब्ध गराएको भन्दा बढी गोला बारुद रुसलाई आपूर्ति गरेको छ, उनले भने। यसबीच ट्रम्पले शिखर सम्मेलन रद्द गर्नु, रुसी तेल उत्पादकहरू रोसनेफ्ट र लुकोइल विरुद्ध प्रतिबन्धहरू लगाउनु उनले फेरि सत्तामा आएदेखि रुसप्रतिको उनको दृष्टिकोणमा सबैभन्दा निर्णायक विच्छेद हो। महिनौसम्म धम्की र पहुँचलाई बदल्दै आएपछि उनले कारवाही गरेका छन् र यसले मस्कोबाट कडा प्रतिक्रियालाई उस्काएको छ। तैपनि यो पूर्ण विच्छेद होइन। ट्रम्पले जानी जानी व्यापक तनाव वृद्धिबाट हात रोकेका छन्। युक्रेनलाई लामो दूरीका हतियारहरू, व्यापक वित्तीय प्रतिबन्धहरू र दोस्रो तहका उपायहरूको पूर्ण कार्यान्वयन अहिले पनि प्रयोग गरिएको छैन। उसले निशानाको संकेत दिइरहेको जस्तो देखिन्छ, अन्तिम निर्णयको होइन। युद्धको मैदानमा, तेल बजारमा र गोप्य कूटनीतिमा यो एक दिगो विच्छेद बन्छ वा एक गणितीय विराम बन्छ भन्ने कुरा अब के हुन्छ त्यसमा निर्भर गर्दछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।